हाम्रो सिट्ठी लागिसक्यो। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो भएको छ है हाम्रो खिचडी। अब हामी यसलाई एकछिन सेलाउन दिन्छौँ, अनि त्यसपछि हामी लाग्छौँ आफ्नो मेन कामतर्फ, which is eating. धेरै खानु। सो ओके गाइज, मैले पहिलाको भिडियोमा भनेको थिएँ, यदि मेरो त्यो भिडियोमा 10 जनाले इटिङ भिडियो भनेर कमेन्ट गर्नुभयो भने म आफूले यो पोस्ट वर्कआउट मिल खाएको भिडियो पनि अपलोड गर्नेछु भनेर। So this is it, this is my post workout meal, आफूले बनाएको। र यसमा छ पोट्याटोज, सोया चङ्क्स, राइस। अब राइस कार्बको सोर्स, अनि त्यसपछि सोया चङ्क्स यानि मस्यौरा चाहिँ प्रोटिनको सोर्स, अनि पोट्याटोज आलुहरू पनि बडी बिल्डिङमा चाहिने एउटा एसेन्सियल फुड्स, अनि त्यसपछि सम काँक्रो होइन। काँक्रो चाहिँ मेरो फेभरेट हो। भातसँग काँक्रो खान चाहिँ मलाई एकदम मनपर्छ होइन। यही हो। अब चाहिँ मैले भनेको जस्तै खाएको भिडियो हो नि त। सो यही हो। अब चाहिँ हाम्रो भिडियो पनि सुरु गरौँ र भोजन पनि सुरु गरौँ है त। मिठै भएको छ है आफूले बनाए पनि। एउटा बिहानको तरकारी पनि रहेछ, त्यसले चाहिँ अझै हेल्प गरे अझै टेस्टी हुनको लागि। अझ तातो तातो रहेछ भित्र चाहिँ। र यो मिल चाहिँ तपाईँहरूले आफ्नो बल्किङ जर्नीको लागि चाहिँ 100% कन्ज्युम गर्न सक्नुहुन्छ र यसले तपाईँहरूको बल्किङ जर्नीलाई 100% इफेक्टिभ पनि बनाउनेछ होइन। पहिला मैले 90 डेज बल्क च्यालेन्ज गर्दा चाहिँ यो मिलहरू चाहिँ मैले डे टु डे चाहिँ होइन, तर एक दुई दिन एक दुई दिनमा कन्ज्युम गरिरहेको हुन्थ्यो। तर अहिले चाहिँ म नर्मली यति धेरै धेरै खाना चाहिँ खाँदिनँ। म अहिले अलिकति lean mean killing machine physique बनाउन लागिरहेको छु होइन। सो त्यही भएर बडी लिन चाहिँ होस्, लिन पनि होस् र स्ट्रेन्थ पनि एक्स्ट्रा अर्डिनरी होस्। अब त्यसको लागि चाहिँ वर्कआउटहरू, वेट ट्रेनिङहरू चाहिँ गर्नै पऱ्यो। सो आज चाहिँ मलाई एकदम भोक पनि लागिरहेको थियो, अनि त्यही भएर चाहिँ वर्कआउट पनि इन्टेन्स भयो, अनि त्यही भएर चाहिँ यो पोस्ट वर्कआउट मिल आफैले बनाएर खाएको होइन। सो सोल्डरको वर्कआउटहरू सकेपछि चाहिँ जे होस् अलिअलि पम्प चाहिँ देखेको रहेछ है भिडियोमा। जस राम्रै अलिकति राउन्ड लुक पनि देखेको रहेछ, अनि अलिकति मस्कुलर पनि देखेको रहेछ। आर्म्सहरू पनि, आर्म्सहरू त्यति साह्रो ठुलो देखाएन। तर आर्म्सको हानेको बेला चाहिँ क्रेजी पम्प आएर मेरो अहिले चाहिँ नर्मल देखेको होला बाइसेप होइन, त्योभन्दा चाहिँ खतरा लुक्स आउँछ कि पुरा बिगर आर्म्स भएको मान्छे जस्तो इल्युजन क्रिएट गर्छ त्यो पम्पले। मैले त्यो पम्प आएर आर्म्स बिगर नै देखेको हो, तर नर्मली चाहिँ त्यस्तो खतरा आर्म्स छैन होला यो मान्छेको भन्नुहुन्छ तपाईँहरूले भने।
यसमा अझै थोरै काँक्रो र तरकारी एड गरौँ है। ओके, काँक्रो। काँक्रो चाहिँ मैले भने नि मेरो वान अफ the favourite हो होइन। एक दुईवटा खाएर चित्त बुझ्दैन, भातसँग खाँदा चाहिँ एकदम मेन चाहिँ के हुन्छ भने त्यो कुरुम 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 क्रन्ची भाइब्स दिन्छ अनि टेस्ट पनि आउँछ। त्यही भएर काँक्रो चाहिँ मेरो एकदम फेभरेट। सो अब एक दुई पिस तरकारी पनि एड गरौँ होइन। तरकारी चाहिँ फेरि के छ भने मेरो चाहिँ ब्रेसेस छ, त्यो त्यही भएर चाहिँ एकदम धेरै साह्रो साह्रो र हड्डीहरू चबाउन चाहिँ अलिक गाह्रो हुन्छ। त्यही भएर चाहिँ यसरी रोजी रोजी फलमासुहरू अनि कमलो कमलोहरू के के छ त्यो मात्रै खान पाउँछु मैले। सो अब धेरै खाँदिनँ। ओके गाइस, अब चाहिँ यहाँ त्यस्तो विधि कमलो मासु र फलमासु सायद केही छैन होला। अब केही छैन, अब यति हो। सो यो चाहिँ अब छिटो छिटो खाएर सकाउँ त। ओके गाइस, सुरु गरौँ। Let's have a big bite. मैले खाएको भिडियो चाहिँ देखाउँछु भनेर सोचेको थिइनँ, तर तपाईँहरूले 10 कमेन्ट्स गर्नुभयो, सो त्यही भएर यो पनि देखाइदिउँ न त होइन। काइन्ड अफ मुङबाङ हो कि मकबाङ हो के भन्छ नि, मलाई चाहिँ भन्न आएन, I'm sorry. कति धेरै खान्छ यार त्यस्तो भिडियो बनाउने मान्छेहरूले, आमामा म त्यस्तो भिडियो खान सक्दिनँ। झन् देशिनीहरूको त आमा यत्रो लेग पिस च्वा च्वा, तर तिनीहरूले एउटा भिडियोमा स्क्याम गरेको हुन्छ तपाईँहरूले। तिनीहरूले चाहिँ त्यो भोइस हुन्छ नि, तिनीहरूले आफैले खाएको पैसा नै तिनीहरूले साउन्ड इफेक्ट्सहरू एड गरेको हुन्छ होइन। तपाईँहरूले नोटिस गर्नुभएको छैन, भएको छ कि छैन, मैले चाहिँ नोटिस गरेको छु। तर पनि त्यो त स्क्याम नै हो, त्यत्रो धेरै एकैचोटि खान सक्दैन। अर्को एउटा बुढो रहेछ चिकन लेग पिस भन्ने, त्यसले पनि डरै खान्छ। त्यस्तो विधि खाना चाहिँ म आफू पनि खाँदिनँ र तपाईँहरूलाई पनि नखाना भनेर सल्लाह दिन्छु है, किनभने त्यस्तो विधि धेरै खायो भने चाहिँ अनहेल्दी हुन्छ कि मान्छे, 100% अनहेल्दी हुन्छ। त्यसले अहिले जति खाइरहेको छ त्यसको सब हिसाब किताब पछि निक्लिरहेको हुन्छ है। यो चाहिँ मेरो पर्सनल थट्स पनि एउटा सेयर गरिदिएँ। And I hope you guys are liking the video. Liking भनेको यस्तो लाइक पनि अनि यस भिडियो नि मन परिरहेको होला भन्ने आशा गर्दछु। च्यानललाई सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होइन।
किनभने किन सब्सक्राइब हान्ने भन्ने अभियसली तपाईँहरूलाई थाहा छँदैछ। त्यही हो, अब हाम्रो खाना पनि सकिन लागिरहेको छ। यसलाई छिटो छिटो सकाऊँ, अनि त्यसपछि अरू कामहरूमा पनि लागौँ होइन, एउटै काममा झुलेर बस्नु हुँदैन नि त।
ओके गाइज, यहाँनिरबाट चाहिँ ट्याक्कै मेरो माइकले काम गर्न छोडेछ होइन, maybe some technical issue or charge सकेको हुनसक्छ। सो त्यसैले चाहिँ हाम्रो भोइस ओभर गर्दैछु। र तपाईँहरू देख्न सक्नुहुन्छ मेरो घरको बिरालोले म्याउले मासु मागिरहेको छ अथवा हड्डी मागिरहेको छ। म चाहिँ त्यो हड्डी उसलाई हालिदिन्छु अनि हेर्नुहोस् कसरी इन्जोय गरिरहेको छ बिरालोले होइन। सो अब चाहिँ म यो खानालाई विदाउट वेस्टिङ टाइम एकदम फास्ट फास्ट खाएर देखाउँछु है त। Let's go. Okay, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मेरो खाना चाहिँ अलरेडी फिनिस भइसकेको छ। तर पनि मलाई चाहिँ अझै खाम खाम लाग्यो अनि त्यसपछि सायद भात पनि टेस्टी भएको भएर होला अझै खाम खाम लाग्यो र मैले एक कुकर भात अलिकति लिएर आएर फेरि थपिएँ। एक कुकर चाहिँ थपिनँ, अलिकति मात्रै थपेँ अनि त्यसपछि खाँदैछु र अब चाहिँ यसलाई छिटो खाएर सकिहालौँ है त।
Melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
So okay guys, finally चाहिँ मैले सेकेन्ड टाइममा थपेको भात पनि सकिन लागिसकेको छ र आज चाहिँ मैले नर्मल्ली भन्दा अलिकति धेरै नै खाना खाएँ होइन। सो आजको लागि चाहिँ यति नै। I hope you guys like the video होइन। यदि हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्न नबिर्सनु होला अनि make sure you subscribe the channel पनि होइन। आउने दिनहरूमा पनि यस्तै र योभन्दा पनि बेटर भिडियोहरू लिएर आउनेछु। सो त्यही हो आजको लागि। Stay subscribe and stay strong.